दर्शक महानुभावहरू, त्रि*शुली नदीमा दुईवटा बस बेपत्ता भएका छन् भने पहिरोसँगै आएको ढुङ्गा लागेर चालकको निधन। बाँकी 65 जना यात्रुसँगै दुईवटा बस त्रि*शुली नदिमा बेपत्ता भएको खबर छ। यो निकै नै कहाली लाग्दो र हृदय विदारक घटना छ। दर्शक महानुभावहरू, एका बिहानै यो खबर सुन्दै गर्दा मुटु सिरिङ्ग गर्न सक्छ, मनमा चिसो पस्न सक्छ। दर्शक महानुभावहरू, मन भक्कानिन पनि सक्छ। ती दुईवटा बससँगै 65 जना यात्रुहरू पनि त्रि*शुली नदिमा बहेली खेल्दैछन् होला। यति बेला यो खबर बाहिरिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि दुःख व्यक्त गर्नुभएको छ भने उद्धारको लागि कुनै कसर बाँकी नराख्न निर्देशित पनि गर्नुभएको छ। नारायणगढ मुगलिन सडकको सिमलतारमा शुक्रबार बिहान 3:30 बजेतिर पहिरोमा परेर दुईवटा यात्रुवाहक बस बगेको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दर्शक महानुभावहरू, त्यसैगरी सोही सडक खण्डको 17 किलोमा अर्को यात्रुवाहक बस पहिरोबाट झरेको ढुङ्गा लागेर चालकको निधन भएको पनि प्रहरीले जनाएको छ। सिमलतारमा दुईवटा बस पहिरोमा बगेको भन्ने समाचार आए पनि एउटा बसको केही भाग मात्र देखिएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी भेषराज रिजालले बताए। बस काठमाडौँबाट गैर जाँदै गरेको गणपति डिलक्स रहेको बसबाट हाम फालेका 3 यात्रुले बताएको डीएसपी रिजालले जानकारी दिनुभयो। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार सिमलतालमा बगेका दुई बसमध्ये वीरगञ्जबाट काठमाडौँ गइरहेको एन्जल बसमा 24 जना र काठमाडौँबाट गैर आइरहेको गणपति डिलक्समा 41 जना यात्रु रहेका थिए। त्यसैगरी सोही सडक खण्डको 17 किलोमा बिहान 3:30 बजे आसपासमा खसेको पहिरोबाट आएको ढुङ्गा लागेर बसका चालकको निधन भएको छ। बुटोलबाट काठमाडौँ जाँदै गरेको लु 2 ख 6566 नम्बरको बसलाई ढुङ्गा लाग्दा गम्भीर घाइते भएका चालक नवलपरासीका मेघनाथ विकको उपचारको क्रममा चितवन मेडिकल कलेजको शिक्षण अस्पतालमा निधन भएको डीएसपी रिजालले बताए। त्यसैगरी उद्धारका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली परिचालन भएको घटनास्थलतर्फ जाँदै गरेका चितवन प्रहरीका एसपी भावेश रिमालले बताउनुभयो। निकै नै हृदय विदारक र कहाली लाग्दो घटना छ। दर्शक महानुभावहरू, एका बिहानी यो खबर सुन्दै गर्दा निकै नै मन भक्कानी रहेको छ। घटना गए राति 3 बजेको हो। एकै पटक 3वटा बसमा घटना घट्यो। दुईवटा बस त्रि*शुली नदीमा बगे भने एउटा बसमा माथिबाट आएको ढुङ्गा लाग्यो। ढुङ्गा लागिसके पछाडि बसका चालक गम्भीर घाइते भए। उनलाई उपचार गर्न हस्पिटल पुर्याइयो, तर हस्पिटलमा उनको उपचारको क्रममा निधन भयो। त्रि*शुली नदीमा खसेको भनिएका बसमध्ये एउटा बसको आधा भाग देखिएको छ। अर्को बसको खोजी कार्य तीव्र गतिमा भइरहेको पनि जानकारी आएको छ। दर्शक महानुभावहरू, यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर धेरैजना माझ पुर्याइदिनु होला र यो खबर सुनिसके पछाडि तपाईँको मनमा के लागेको छ दर्शक महानुभावहरू, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेको लागि म बिदा हुन्छु। अर्को फलोअप खबर लिएर तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने म ओझेल पर्छु। नमस्कार।